हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि आज स्वागत छ।
स्वागत छ, स्वागत छ। घाँस काट्ने
आज
घाँस काट्ने हँसियाको स्वागत छ।
मम्मीले हँसाउनु भएको छ साथीहरू, त्यही भएर आजको भ्लग चाहिँ अब हामीले घरै वरिपरि घाँस सास काटेको देखाउने, मम्मीसँग यहाँ गफसप गरेको भएर देखाउँदैछु। हाम्रो भिडियोहरू चाहिँ सबै साथीहरूले माया गरिदिनु होला, हेरिदिनु होला हाम्रो मम्मीलाई माया
ल गरिदिनु होला, म मेरो पनि गरिदिनु होला, माया गरिदिनु होला, यहाँ हाँसीको यो हाताको माया गरिदिनु होला, खसीमा माया गरिदिनु होला। हेरी यहाँ काट्छु म।
गरिदिनु होला। ल
प्लस टू पढेको हो के ऊ बेला जागिर खाइएन।
मम्मीले त्यो जमानामा पनि +2 पढ्नुभएको नि मम्मी। तपाईँलाई जबको कति आउँथ्यो अरे है, रिक्वेस्ट आउँथ्यो अरे, अफर आउँथ्यो अरे।
ऊ कति अफर आउँथ्यो, अब त नखाएर। ऊ बेला 12-13 सय थियो त, 12-13 सयले क्यार्ने र भनियो खाइएन। सामाजिक काम गर्न लाग्यो, पछि पछि छोराछोरी हुर्काउन लाग्यो, पढाउन लाग्यो। अनि अब छोराछोरीले गर्छन्, हामीले नगरौँ, सामाजिक काम गरौँ, घर गाउँमै बसौँ भन्नेतिर लाग्यो। अनि
त्यही त नि।
त्यही भयो। अब तिमीहरूले हेर्ने हो, तिमीहरूलाई हेर्न बाटो छेक्यौँ, घर राख्यौँ, म यहीँ बस, हामीलाई कुरेर बस्नुपर्छ, हामीले यहीँ दुःख गर्नुपर्छ भन्यौँ भने पो हाम्रो गल्ती हो। अब तिमीहरूलाई पढ जाऊ, जागिर खाऊ जाऊ, जहाँ जहाँ जानुपर्छ, बिहार्नुपर्छ, जे खर्च लान्छ कि किनेर काट्न पर्छ। बाटो त यता यता घाँस जसले जता जता काटे नि भयो अरे, पाइँदैन अर्का काट्न त चौकीमा भन्छ। चौकिया लान्छ नि, यहाँ त पाइँदैन, चोरे भन्छन् हो। चोरे भने चौकिया लान्छन् भाइ जानेर।
जताततै छ के अरे अनि।
जताततै घाँस रहेछ, जहाँ काटे नि भयो अरे। चौकिया लान्छन् भए के आउँदो नि, आफ्नो आफ्नो जग्गा छ, आफ्नो आफ्नो काट्छन्,
तर के घाँस बेच्यो भने नि पैसा पर्ने रहेछ भाइ, बहुत पैसा पर्ने रहेछ होइन?
आफ्नो आफूले बेच्छन्। किन्नेले किन्न पाइन्छ, भैँसी नपाल्नेले, बस्तु नपाल्नेले बेच्छन्। आफ्नो आफ्नै पात पर्ने ठाउँको नजिकको त्यही हो भए कहाँ अर्का।
नत्र हाम्रो यहाँ ठुली बखरी जे पनि कलेज भने कलेज छन्, ब्याचलरसम्म पढ्ने होइन मम्मी, हस्पिटल यहीँ छ, बजार यहीँ छ नजिकै, घरबाट अलि उता नजिक गए सब बजारहरू छन्, सब सुविधा छ।
सबै कुरा छ, नभएको त केही पनि छैन, सब छ।
अनि योबाट अलि उता थोरै 2 मिनट उता गए पिच गरेको बाटो छ, सर हिँड्ने सब
2 मिटर उता पिच बाटो छ के अरे, अब यहीँ तलतिर छ पिच नभएको।
हो त नि।
हाम्रो बिचमा जताततै गाउँ गाउँ छिर्ने बाटो त यहीँ छ।
के को रहेछ त्यो बुटा?
चिनिन्छन् के थाहा।
मम्मी त नचिनेको कोही छैन मम्मीलाई,
अब त मलाई केपी बाले पनि चिन्नुहुन्छ, शेरबहादुर बाले पनि चिन्नुहुन्छ,
त्यही त।
प्रचण्डले पनि चिन्नुहुन्छ।
यो भिडियो केपी बासम्म जाओस्,
ल ल यो भिडियो केपी बा पुऱ्याइदिएछ।
केपी बासम्म जाओस्, केपी बा। अनि यहाँ गोमा गौतम
केपी बा, मेरा केपी बा पुऱ्याइदिएछ भिडियो।
केपी बासम्म यो भिडियो जाओस्। अब हामी जस्तो भिडियो त केपी बाले हेर्थेन नि, त्यही पनि मम्मी चाहिँ के पार्टीका
हाम्रा प्रधानमन्त्री, हाम्रा पार्टीका प्रधानमन्त्री केपी बा हुनुहुन्छ अहिले, पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ।
घाँस त जति काट्यो नि खाने।
सक्न पऱ्यो भाइ जति
ल्याउनु त म काट्छु, आज काटौँ न, विचार गरौँ, हात काट्दिनँ क्या।
घरै बसेर भैँसी पालिजाउ भने काटाउली, मैले सकन्जेल पर्दैन तिमीलाई कटाउन।
वा वा वा
अब भोलि बिहान जागिरै खाइन
भन्यो भने
अब तिमीहरूले गर्ने हो बा।
ढाड दुख्यो
हाम्रा दिन सकियो, अब सकियो।
ल्याउनु, म काट्छु क्या।
अब तिमीले आँसी पनि आँसी काट्ने हो, खसी काट्ने हो।
हाँसी पनि खसी काट्ने, आँसी ठुलै छ साथीहरू। मम्मीको डोको भऱ्यो, डोको भर्न त के 5 मिनटमा डोको भरिन्छ साथीहरू यी।
सन्चै हुने अन्त। सन्चै हुने भने त मलाई त घाँस काट्न त आफू सानैबाट काटिराखेको घाँस हो, केही चाहिँ लाउँदैन। यहाँ अहिले बिरामी भएर उता दबाई खान पऱ्यो, उता एक थरी दबाई खाएको छ, उता अर्को थरी खाएको छ, त्यसैमाथि भएन भनेर मकै खाँदा दाँतको भाँचिएर अर्को टेन्सन परिछ। जाहिर खाएर पाले हुन्छ, घाँस काटेर पाल्नु परेन। जाहिर खायो भैँसी नपाले नि खान पाइन्छ। हामीले पो जाहिर खाइएन, भैँसी पालियो त नि।
गाउँघरमा बसे त भैँसी जाने त, बजारमा त भैँसी पाल्छन्।
बजारमा नि पाल्छ,
सक्नेले पाले क्या, पाल्न सक्नेले पाले। अलिक बरान सरान पुऱ्याउन गाह्रो भयो भन्नेले पालेनन्।
बजारमा नि पाल्यो।
अब कोदो लगाउने कारणै भैँसीलाई रहेछ नि मम्मी यता।
भैँसीलाई हुन्छ।
कोदो लगाएर भैँसीलाई पुरै
अलिअलि रहर लाग्यो खाने मान्छेलाई।
रहरलाई खाने न त भैँसीलाई। ल साथीहरू, कोदो भएको बेला सम्पर्क गर्नु होला।
कोदो मकै सबै भैँसीलाई हो।
अनि
अब अर्को साल पोखरीतिर बस्यौ हामीलाई उतै लौ भन्ने, मलाई पनि सुख होला, घाँस काट्न नकाटु ल, काँधमा सारी हालेर बसिल, यो धरो पो किन बाँध्छु मैले। यो धरो पो किन
अर्को साल यो घर त बेच्नुहुन्न मम्मी, बजार सरे नि यो घर चाहिँ बेच्नुहुन्न,
किन बेच्ने नि, गाउँको घर बेच्ने
बेच्नुहुन्न। त्यही भएर सबले यहाँ राख्नुपर्छ यसरी घर होइन, टक्क गाउँघरमा रमाइलो हुन्छ चाडपर्वमा।
गाउँमा यी सबै छन्। यहाँ बुवाहरू नि सबैको पोखरा काठमाडौँ घर भएका हुनुहुन्छ। यहाँ धनी धनी उहाँ पोखरा काठमाडौँ घर भएका, मन्त्रालयका सचिव उपसचिव भएका मान्छे छन् उहाँ।
हो त नि, घर यहाँका मान्छे।
उदाई भाइहरू आउँदाखेरि यहाँ गाउँमा आउँछन्, बस्छन्, यही धाराको यही धारा पानी खाएर यो धारा नुहाएर जान्छन्। यो घरका बसन्त दाईले के भन्नुहुन्छ भने काठमाडौँमा बस्नुभएछ, ए यहाँको पानीलाई त के को फिल्टर गर्न पर्यो र यो स्वच्छ हावापानी यहाँ बस्न पाए त भन्नुहुन्छ बरा।
हो नि, हो नि,
यस्तो ठाउँ हो हाम्रो गाउँ भनेर। अहिले त्यति सबै बाहिर बाहिर हुनाले समाजमा काम गर्ने मान्छे थोरै हुनाले अलिक।
गाउँ मान्नेको न। आजको भिडियो यति नै साथीहरू, फेरि पनि नयाँ भिडियोहरूमा भेटौँला। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो भिडियोहरू अन्तिमसम्म नै हेरिदिनु होला। अनि नयाँ नयाँ साथीहरूले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। Thank you so much साथीहरू, बाई बाई।